दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 62 दिन, धुरन्धर द रिभेन्जले 15 दिन, त्यसैगरी फिल्म हामी तीन भाइले 7 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको थियो र आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फिल्ममा अभिमन्यु निरबी, अमर नेउपाने र चन्द्र पन्तको संवाद छ। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा लगभग त 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 62औं दिनमा पनि फिल्मले 5वटा सो प्राप्त गरेको थियो। पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 61 दिनमा नर्मल्ली पनि 13 करोड 11 लाख 60 हजार माथिको व्यापार गरेको थियो। आज प्राप्त गरेको 5वटा सोमा पनि फिल्मले 5000 माथिको व्यापार गरेको छ। झन्डै 1 करोड 60 लाख माथिको लगानीमा तयार भएको यो फिल्म अलरेडी बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र धुरन्धर 2 द रिभेन्जको। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको स्पाई थ्रिलर जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन 19 मार्चमा नेपालभरि 325 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 15औं दिनमा पनि लगभग त 222वटा सो होल्ड गरेर बसेको छ। पहिलो दिन नेपालमा 1 करोड 5 लाखको ओपनिङ गरेको फिल्मले बक्स अफिसमा सुरुवाती 5 दिनमै नेपालमा 6.5 करोडको कमाई गर्यो। सुरुवाती 11 दिनमा नेपालमा 10.5 करोडको कमाई गरेको फिल्मले हिजो 14 दिन 2 हप्ता पार गरुन्जेलसम्म नर्मल्ली पनि 11 करोड 70 देखि 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज फिल्मले बक्स अफिसमा बिहिबार प्राप्त गरेको सोमा पनि लगभग त 15 देखि 20 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यानि कि यो फिल्मले आज 15 दिनसम्म नेपालमा लगभग त 12 करोड नेपाली रुपियाँको कमाई गर्ने देखिन्छ। यो फिल्मले नेपालमा हिटको भर्डिक्ट प्राप्त गर्न भने 17 करोड कमाउनु पर्छ, किनभने नेपाल ल्याउन वितरकले यो फिल्मका लागि 5 करोड नेपाली रुपियाँ खर्च गरेका छन्। 5 करोड उनीहरूको गोजीमा पुग्नको लागि यो फिल्मले 17 करोड त कमाउनै पर्ने हुन्छ, किनभने विदेशी फिल्मको हकमा नेपालमा 33% कर छ, बाँकी रहेको 33.5 र 33.5 हलवाला र नेपालभित्र हुने वितरक बीच बाँडफाँड हुन्छ। अझ दोस्रो हप्तामा फिल्म चलेर फेरि तेस्रो हप्ता सुरु भइसकेका कारणले हलवालाको प्रतिशत बढी हुन्छ भने उता वितरकको प्रतिशत झन कम हुँदै गइरहेको छ। यो फिल्मले भारतमा र विदेशी मुलुकहरूमा भने ताबडतोड कमाई गरिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्र धुरन्धर द रिभेन्जले बक्स अफिसमा सुरुवाती 13 दिनमा भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 920 करोड भारूको गरेको थियो, जसको ग्रस कलेक्सन 1085 करोड भारु हुन्छ। फिल्मले सुरुवाती 13 दिनमा विदेशी मुलुकबाट 361 करोडको कमाई गर्दै वर्ल्ड वाइड ग्रस कलेक्सन 13 दिनमै 1446 करोड भारूको गरेको थियो। हिजो 14औं दिनमा फिल्मले भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 21 करोड 50 लाखको गर्यो, जसको ग्रस कलेक्सन 25 करोड 32 लाख हुन्छ। हिजो फिल्मले विदेशी मुलुकमा 6 करोड 85 लाखको कमाई गर्दै आफ्नो 14औं दिनमा world wide gross box office collection 32 crore 17 lakh भारूको गरेको थियो। फिल्मको आज 15औं दिन चलिरहेको छ। फिल्मले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले भारतभित्र सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 19 करोड 25 लाखको गर्दैछ, जसको ग्रस कलेक्सन 22 करोड 68 लाख भारु हुन्छ। फिल्मले आज विदेशी मुलुकहरूबाट थप 6 करोड 15 लाखको ग्रस कमाई गर्दै आज 15औं दिनमा पनि फिल्मले 28 करोड 83 लाखको वर्ल्ड वाइड ग्रस कमाई गर्दैछ। यसैका साथ चलचित्र धुरन्धर द रिभेन्जको सुरुवाती 15 दिनको सबै भाषाको अल इन्डिया नेट कलेक्सन 960 करोड 35 लाख भारु हुन्छ, जसको ग्रस कलेक्सन 1133 करोड हुन्छ। फिल्मले सुरुवाती 15 दिनमा विदेशी मुलुकबाट 374 करोडको कमाई गर्दै सुरुवाती 15 दिनमै वर्ल्ड वाइड ग्रस कलेक्सन 1507 करोड यानि कि 1507 करोडको गर्दैछ। यो चलचित्र वर्ल्ड वाइड मार्केटमा भने म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र हामी तीन भाइको। मधुसूदन भट्टराईको कथा तथा निर्देशनमा शिवम अधिकारीको पटकथा तथा संवाद रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन चैतको 13 गते देशभरको मल्टिप्लेक्समा 55वटा सोका साथ प्रदर्शनमा आएको थियो। आज सातौं दिनमा जम्मा 9वटा सो फिल्मले प्राप्त गरेको थियो। विनोद नेउपाने, लक्ष्मी बर्देवा, कुशल विष्ट, आसना गिरी, जानवी बस्नेत लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 6 दिनमा जम्मा 2,20,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज भने फिल्मले एउटा हलमा हिजो अस्तिको तुलनामा राम्रै टिकट बिक्री गर्यो, त्यहीँबाट नै फिल्मको कमाई बढी निस्किएको हो। अन्यथा फिल्मले जम्मा 9वटा सो प्राप्त गरेको थियो। अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज सातौं दिनमा 20,000 माथिको व्यापार गर्दै एक हप्तामा 2,40,000को व्यापार गरेको छ।
चलचित्र बक्स अफिसमा भने बिगेस्ट डिजास्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।